दर्शक महानुभावहरू नमस्कार, म सुभाष लामिछाने, हाम्रो अर्थमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई दर्दनाक अवस्थामा पुगेको दुई बैंकले गरेका अलमलको विषयमा केही कुरा गर्दैछु। हो दर्शकवृन्द, वित्तीय अवस्था दर्दनाक देखिएपछि नेपाल राष्ट्र बैंकले नारायणी डेभलपमेन्ट बैंकलाई र जानकी फाइनेन्सलाई सुधारको योजना पेश गर्न भन्दै पत्र काटेको हो। यदि सुधार नगर्ने हो भने समस्याग्रस्त घोषणा किन नगर्ने भन्दै पत्र काटेको थियो। उक्त पत्र अनुसारको योजना पेश गर्न यी दुई कम्पनीले सकेका छैनन्। आजको मितिसम्म योजना पेश नगरेको पाइएको छ। यी दुवै कम्पनीले गरेको धेरै लगानी डुबेको छ, ऋण उठाउन सकेको छैन। यी दुवै कम्पनीले राखेको धितो जमानीमा समेत शङ्का भइरहेको छ। यस्तै समस्या रहेको पोखरा फाइनेन्सले भने आत्मसमर्पण गरेर मर्जरको लागि समन्वयन समेत गरिदिन नेपाल राष्ट्र बैंकलाई भनिसकेको छ। तर यी दुई कम्पनीले भने राष्ट्र बैंकमा योजनासहित जवाफ नै दिएका छैनन्। जानकी फाइनेन्सका लोन डिपार्टमेन्ट प्रमुख सियाराम यादव भन्छन्, नेपाल राष्ट्र बैंकले पत्र काटेको नै हो, तर योजनाका विषयमा भने म नै अनभिज्ञ, तर त्यसको तयारी भइरहेको उनको भनाइ छ। नारायणी डेभलपमेन्ट बैंकको चिफ बिजनेस अफिसर तथा सूचना अधिकारी श्रीकृष्ण दवाडी यसबारेमा कुरा गर्न खोज्दा सम्पर्कमा आउन चाहेनन्। पछिल्लो समय केही बैंक तथा वित्तीय संस्थाहरू सकसमा छन्, त्यसमाथि पनि लापरवाही नै गरेर कर्जा वितरण गर्नेहरू त झनै समस्यामा परेका छन्। धितो नहेरी र चिने जानेकाहरूलाई ठूलो ऋण दिनेहरू धेरै फँसेका नियामक निकाय राष्ट्र बैंकले जनाएको छ। जानकी फाइनेन्स र नारायणी डेभलपमेन्ट बैंकमा समेत सोही समस्या रहेको राष्ट्र बैंकले बताएको हो। प्रवाह भएको कर्जाको सावा र त्यसको ब्याज समेत भुक्तान हुन नसक्दा समस्या देखेको हो। दुवै बैंकको खराब कर्जा अधिक नै रहेको छ। यदि जवाफ दिए पनि दिएको जवाफ राष्ट्र बैंकलाई चित्त बुझ्दो हुनुपर्छ। चित्त बुझेन भने राष्ट्र बैंकबाट निरीक्षणमा जान्छ, रिपोर्ट र यथार्थ अवस्था हेर्छ। अप्ठ्यारो अवस्थामा पुगेको छ, निक्षेप नै फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको छ भन्ने थाहा पाएपछि कर्णाली विकास बैंकलाई जस्तै राष्ट्र बैंकले टेक ओभर गर्ने प्रक्रिया अघि बढ्छ। कर्णाली विकास बैंकले त स्पष्टीकरण सोद्धा झुटा विवरण पेश गरेको थियो। 2 करोड 54 लाख रुपैयाँ उसले ग्राहकको निक्षेप फिर्ता गर्न नसकेको पाइएको छ। 2 करोड 54 लाख रुपैयाँ उसले ग्राहकको निक्षेप फिर्ता गर्न नसकेको पाइएको छ। निक्षेप फिर्ता गर्न नसकेपछि राष्ट्र बैंकबाट सीईओलाई फोन गएको थियो। कर्मचारीले फोन गर्दा समेत सीईओले फोन नउठाएर फरार भएपछि सञ्चालक समिति अध्यक्षलाई फोन गएको थियो। त्यसपछि अध्यक्षले तुरुन्त बोर्ड बैठक राखेर राष्ट्र बैंकलाई पत्र काटेर बैंक टेक ओभर गर्न भनेका थिए। यसमा राष्ट्र बैंकको समेत केही कमजोर भनेछ। राष्ट्र बैंकबाट निरीक्षणमा गएका निरीक्षकले बैंकले देखाएको प्रमाणलाई पत्याएछन्। विभिन्न बैंकको मुद्दती खातामा रहेको रकम रसिदको फोटोकपी पेश गरिएको रहेछ। ओरिजिनल रसिद किन पेश नगरेको भन्दा पैसा अपचलन भइसकेको पछि देखिएको थियो। राष्ट्र बैंकमा राखेको बाहेक सबैसँग लिक्विडिटी नै नदेखिएपछि बैंक डुब्न पुगेको हो। राष्ट्र बैंकमा विकास बैंक र फाइनेन्स कम्पनीको निरीक्षण गर्ने सुपरिवेक्षण विभाग छुट्टै छ। विभागले वर्षमा क्यालेन्डर नै बनाएर यो वर्ष कुन कुन बैंक तथा फाइनेन्स कम्पनीको कुन कुन महिनामा निरीक्षण गर्ने भनी तालिका नै बनाएर राष्ट्र बैंक बोर्डबाट स्वीकृति लिएका हुन्छन्। दशैंको समय र चैतमा कर्मचारी बिदा बस्ने भएकाले यस्तो काम अलि थोरै हुन्छ। अहिले नारायणी विकास बैंक, पोखरा र जानकी फाइनेन्समा समस्या देखिएकै हो, तर त्यसको जाँचबुझको काम भने राष्ट्र बैंकले अघि बढाएको छ। यदि जाँचबुझको क्रममा नारायणी विकास बैंकले समेत झुट्टा विवरण बुझाएको देखियो र समस्या लुकाएको देखियो भने राष्ट्र बैंक एग्रेसिभ भएर अघि बढ्ने जनाएको छ। तर समस्या जस्ताको त्यस्तै देखि राष्ट्र बैंकलाई चित्त बुझ्ने आगामी योजना समेत पेश गर्न सकेको खण्डमा त्यस बैंकले सुधारको समय पाउनेछ। राष्ट्र बैंकले भनेको छ, अहिले नै टेक ओभर गरिहाल्ने होइन, स्पष्टीकरण चित्त बुझ्दो नआए राष्ट्र बैंकले निरीक्षण गर्छ। सुधार गर्न सकिने अवस्था देखेका समय सीमा तोकेर यतिसम्म सुधार गर्नु भन्छ। यस्तो सम्भावना देखिएन भने मात्रै टेक ओभर गरिनेछ। बैंक तथा वित्तीय संस्थामा निरीक्षण गर्न आएका निरीक्षकले निरीक्षण गर्न नै 1 महिना लगाउँछन्। त्यसपछि रिपोर्ट बन्न 2 महिना गरी जम्मा 3 महिनामा बोर्डमा रिपोर्ट आउनुपर्छ भन्ने हो। तर कुनै कुनै रिपोर्ट 1 वर्षमा पनि आउँदैन। त्यसैले समस्या देखिएको भन्दैमा बिना रिपोर्ट टेक ओभर गर्न भने नमिल्ने राष्ट्र बैंकले स्पष्ट पारेको छ।